नमस्कार, विकृति विसङ्गति र भ्रष्टाचार विरुद्धको खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्यप्रसाद धमला। दर्शकवृन्द, नागरिकता वयस्क नेपालीहरूको राष्ट्रिय पहिचान। नेपालमा जन्मिएका, हुर्किएका अनि बढे पढेका नेपालीहरूले समेत नागरिकता लिन निश्चित कानुनी प्रक्रिया पुरा गर्नुपर्छ। जिल्ला प्रशासन कार्यालयमा आफै उपस्थित भएर निवेदन दिनुपर्छ। नाता प्रमाण खोल्ने कागजातसँगै ओडाको सिफारिसदेखि नेपालमा स्थायी बसोबास गरेकाहरूलाई साक्ष्यका रूपमा समेत पेश गर्नुपर्ने कानुनी व्यवस्था छ। तर यहाँ भारतीय नागरिकसँगै तिब्बतीहरूसँग नेपाली नागरिकता छ। केहीले सोझा सिधा नेपालीहरूलाई फसाएर त केहीले प्रलोभनमा पारेर नेतादेखि प्रशासक समेतलाई हातमा लिएर अति संवेदनशील महत्त्वपूर्ण डकुमेन्ट नागरिकता हत्याएका छन्। बेला मौकामा नेपाली नागरिकता सहित भारतीय र तिब्बतीहरू पक्राउ पर्छन् अनि खुल्छ धेरै भारतीय र तिब्बतियनहरूसँग नेपाली नागरिकता भएको पोल। तर प्रहरी अनुसन्धान यस्तो नागरिकता बेच्न भूमिका खेल्ने गिरोहसम्म पुग्दै पुग्दैन। झुटो विवरण भरेर वा लोभी नेता अनि प्रशासकले प्रलोभनमा परेर बेचेको एक एक नागरिकता खारेज हुनुपर्ने र हरेक नेपाली नागरिक बन्नबाट वञ्चित हुन नहुने आवाज बाक्लो रूपमा उठिरहे पनि सरकारको अनुसन्धान र कारबाही गम्भीर रूपमा उठान हुन सकिरहेको छैन। विदेशीको हातमा भेटिने गरेको नेपाली नागरिकता कसरी बिक्री वितरण भइरहेको छ त? कागजको खोस्टो जस्तो बनाइएको नेपाली नागरिकतालाई कसरी दुरुपयोग हुनबाट रोक्ने? यही विषयमा केन्द्रित हुनेछ आजको निगरानी। आइतबार मात्रै पनि प्रहरीले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा व्यापार व्यवसाय गरिरहेका भारतीय नागरिकलाई पक्राउ गर्यो। भारतीय नागरिकसँग नेपाली नागरिकता समेत रहेको गोप्य सुराकी पछ्याएको काठमाडौँ अपराध अनुसन्धान कार्यालयको टोलीले सुराकीमा भनिएको जस्तै प्रमाण फेला पारेसँगै अहिले 10 जना भारतीयमाथि जालसाजी मार्फत नागरिकता लिएको कसुरमा अनुसन्धानसँगै कारबाही अघि बढाएको छ। नागरिकता बेच्ने र किन्ने गिरोहको खोजीमा रहेको प्रहरी केही शङ्कास्पद व्यक्ति नजिक समेत पुगेको छ।
हजारौं हजार भारतीयको हातमा नेपाली नागरिकता, केही माथि बेला मौकामा पक्राउ र कारबाहीको नाटक। नागरिकता बालिग नेपालीहरूको राष्ट्रिय पहिचानको महत्त्वपूर्ण प्रमाण, तर केही संवेदनशील र महत्त्वपूर्ण मानिने नागरिकतालाई यहाँ कागजको खोस्टो जसरी बेच्ने र बाँड्ने गरिएको विभिन्न तथ्यहरू उजागर भएका छन्। विशेष गरी 2063 सालमा गाउँ गाउँमा नागरिकता बाँड्ने टोली परिचालन गर्दा स्थानीय टोले नेता कर्मचारी समेतको साँठगाँठ र मिलेमतोमा भारतीय नागरिकलाई नागरिकता दिएको पाइएको छ। विगतमा पटक पटक देशको तराई मधेसका जिल्लाबाट नेपाली नागरिकता लिएका भारतीयहरू पक्राउ परे। कसुरका आधारमा कतिपयलाई कारबाहीसँगै नागरिकता खारेज पनि गरियो, तर अझै हजारौं हजार भारतीयहरूसँग नेपाली र भारतीय समेत दोहोरो नागरिकता रहेको तथ्य काठमाडौँ अपराध अनुसन्धान कार्यालयले बाहिर ल्याएको छ। केही दिन अघिको स्टिङ अपरेसनमै प्रहरी टोली काठमाडौँका विभिन्न स्थानमा व्यापार व्यवसाय गरिरहेका 10 भारतीय नागरिकलाई पक्राउ गर्न सफल भयो। भारत बिहार घर भई काठमाडौँको शङ्खमूल बस्ने भरत प्रसाद गुप्ता, राहुल गुप्ता, ज्ञानमती देवी गुप्ता र गोपाल गुप्ता बिहार नै घर भई ललितपुरको लगनखेल बस्ने रामसुन्दर गुप्ता, गोङ्गुबु बस्ने राम प्रवेश गुप्ता, कलङ्की बस्ने भरत गुप्ता, स्नेहलता गुप्ता, मिनदेवी गुप्ता र राजेश कुमार गुप्तालाई पक्राउ गरेर कानुनी कारबाही अघि बढाइएको प्रहरीले अहिले अन्य अभियुक्त समेतको खोजी गरिरहेको छ।
कोही व्यक्तिले नागरिकता लिने चिज चाहिँ त्यो व्यक्ति र स्पेसिफिक घटनासँग मात्र जोडियो, उसले यहाँबाट लिएछ यसले लिन नहुने हो भन्ने हिसाब मात्रै भयो। तर यहाँ एउटा निश्चित ठाउँको मान्छेले विभिन्न हिसाबले विभिन्न जिल्लामा एकै प्रकृतिको हिसाबले नागरिकता लिने देखिया छ। त्यसैले हामीले त्यो होल पटाक्षेप फेरि मैले यहाँलाई निवेदन गरेँ। अब हाम्रो अनुसन्धान त्यहाँका धेरै त्यो बेलथरा रोड, इब्राहिमपट्टि बेलथरा रोडको प्राय धेरैले अथवा धेरै जनसङ्ख्या नै अथवा त्यो सम्पूर्ण धेरै मान्छे नै हेर्नुपर्ने अवस्था बनेको हो कि भन्ने कुरा चाहिँ देखा पर्छ। हामीले भिन्न भिन्न एउटा मात्र फ्यामिलीको कुरा गरेनौँ, भिन्न भिन्न फ्यामिलीको कुरा हेऱ्यौँ यहाँ र विभिन्न यहाँ मिठाई पसल लिएको हाम्रो 5 ठाउँकोबाट हामीले अपरेसन गरेको हो। यो हामीले बिदाको दिनमा अलिकति बढी अपरेसन गर्ने हामीलाई ऊ पनि हुन्छ, त्यसैले गर्दा बिदाभरि यो 2 दिन लामो बिदामा चाहिँ अपरेसनको कामहरू गऱ्यौँ। त्यसैले गर्दा हामीले पाटन, हामीले कलङ्की, हामीले शङ्खमूल यहीँ हामीले के अरे गङ्गपु लगायतको ठाउँहरूबाट एकैचोटि हामीले हाम्रो कारबाही सुरु गऱ्यौँ र यो प्रक्रिया गरेका छौँ। र हाम्रा केही अनुसन्धानहरू आज हामीले 10 जनाको कुरा मात्रै गऱ्यौँ, त्योभन्दा अरू मान्छेहरूको अनुसन्धानको चरणमा हामी गइसकेका छौँ र त्यो चिजहरू हामी हेर्दैछौँ।
भारतीय नागरिकतासँग नेपाली नागरिकता र मतदाता परिचय पत्र समेत रहेको गोप्य सूचनामाथि अपरेसन चलाएको प्रहरी एका घरका बाबु छोरासहित विभिन्न व्यक्तिलाई पक्राउ गरेसँगै थप नागरिकता लिनेहरूमाथिको खोजीमा जुटेको छ। पक्राउ अभियुक्तले बारा, पर्सा, सिराहा, रूपन्देही लगायत मधेसका विभिन्न जिल्लाबाट नेपाली नागरिकता लिएको खुलेको छ। झुट्टा विवरण पेश गरी बनाइएको नेपाली नागरिकताकै आधारमा विभिन्न स्थानमा घर जग्गा खरिद बिक्री र व्यापार व्यवसाय गर्दै आएका उनीहरूको कारोबार समेत रोक्का गरिएको छ। नेपाली नागरिकता, मतदाता परिचय पत्र, भारतीय पासपोर्ट, भारतीय आधार कार्ड लगायत समेत बरामद गरेको प्रहरी झुटो विवरण पेश गरेर वा केही स्थानीय नेता कर्मचारी समेतको मिलोमतोमा नागरिकता लिएको कानुनी प्रक्रियासम्म छिरेर सबैलाई कारबाहीको दायरामा ल्याउनु पर्ने निष्कर्षमा पुगेको छ। अबको अनुसन्धान र कारबाही प्रक्रिया भने प्रहरी परिसर टेकु मार्फत अघि बढ्नेछ।
अब यो चाहिँ सम्बन्धित ठाउँबाट नै लिएको अवस्था हो। झुटा विवरण कसैले पेस गर्ने अवस्था बन्न सक्छ, तर झुटा विवरण पेस गरियो भने हाम्रो झुटा विवरण हो भन्ने हेर्ने मेसिनरी, मेकानिजम अथवा त्यो संयन्त्रले काम गरेन कि भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने अवस्था चाहिँ हो।
प्रहरीले पक्राउ अभियुक्तमाथि कारबाही प्रक्रियासँगै शङ्कास्पद केही माथिको अनुसन्धान जारी राखेको छ। तराई मधेसका धेरै सीमावर्ती जिल्लाबाट हजारौं हजार भारतीय नागरिकले नेपाली नागरिकता लिएको चर्चा बेला बेलामा चल्ने गरेको छ। कतिपय पक्राउका घटनाले पुष्टि पनि गरेका छन्, तर झुटो विवरण पेश गरेर नेता र कर्मचारी समेतको मिलोमतोमा गैर नागरिकलाई बाँडिएका नागरिकता खोस्ने हिम्मत सिङ्गो राज्य संयन्त्रले गर्न सकिरहेको छैन। पक्राउ पर्ने माथि मात्रै अनुसन्धान र कारबाही किन पुग्दैन प्रहरी अनुसन्धान सबै गिरोहसम्म?
आखिर कानुनी प्रक्रिया र साँची समेत उभ्याएर लिनुपर्ने नेपाली नागरिकता गैर नेपालीहरूको हातमा कसरी पुगिरहेको छ त? अब विश्रामको पालो। विश्रामपछि नेपाली नागरिकताको दुरुपयोगमा नेतादेखि प्रशासकसम्म मुसिने गरे पनि सङ्गठित गिरोहमाथि पुग्न नसकेको प्रहरी अनुसन्धानबारेको प्रसङ्गसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। नेपालमै जन्मे हुर्केका नेपाली नागरिकले कानुनी प्रक्रिया पूरा गरेर वंशजको नेपाली नागरिकता पाउँछन्। विदेशबाट नेपालमा आएर बसोबास गरेका नागरिकले निश्चित समय र कानुनी आधार पूरा गरेपछि अङ्गीकृत नेपाली नागरिकताको हक पाउँछन्। तर यहाँ नेपाली नागरिकतालाई कागजी खोस्टो जस्तो बनाइएको छ। सोझा सिधा नेपाली नागरिकसँगको झुटो नाता प्रमाणित स्थानीय नेता र कर्मचारीसँगको सेटिङ अनि लेनदेनमै नेपाली नागरिकताको किनबेच धन्दा चल्नुले राज्यमाथि नै गम्भीर प्रश्न उब्जाएको छ।
कृत्य कागजात र आर्थिक प्रलोभनमा नागरिकताको व्यापार, सङ्गठित अपराधको गिरोहसम्म किन पुग्न चाहँदैन सरकार? नेपाली नागरिकता नेपालमै जन्मिएका, हुर्किएका र कानुन सम्मत बसोबास गरेका वयस्क नागरिकहरूको राष्ट्रिय पहिचान। नागरिकता सहज रूपमा कागज जसरी जो कोहीले पाउने विषय होइन। कुनै देशको स्थायी नागरिकले कानुन बमोजिम नागरिकता पाउन वडाको सिफारिसदेखि नेपालमा स्थायी बसोबास गरेकाहरूलाई साक्षीका रूपमा समेत पेश गर्नुपर्ने कानुनी व्यवस्था छ। तर पछिल्ला केही वर्ष प्रहरीले पक्राउ गरेर गैर नेपालीले कानुनी प्रक्रिया मिचेर नागरिकता लिएको भन्दै गरेका कारबाही र खारेजीले नै पुष्टि गरिदिएको छ। यहाँ नागरिकता पसलमा बेचिने कागजी खोस्टो जस्तै सस्तो बनाइएको छ। कतिपयले केही सोझा सिधा नेपाली नागरिकलाई प्रभावमा पारेर जाल साँझीबाट नागरिकता हत्याएका छन्। केहीले झुटो विवरण मार्फत त केहीले स्थानीय नेता र कर्मचारी, जिल्ला प्रशासन र बिचौलियासम्मको साटगाटमा नेपाली नागरिकता हात पारेका छन्। यसरी कानुन लत्याउँदै नेपाली नागरिकता लिनेमा सबैभन्दा बढी भारतीय मूलका नागरिकहरू रहेका छन्। कतिपयले ससुरालाई बुवा बनाएर त कतिपयले नक्कली नाता प्रमाणका आधारमा समेत नेपाली नागरिकता हात पारेको प्रहरी अनुसन्धानबाट खुल्ने गरेको छ।
तर केही व्यक्तिलाई पक्राउ गर्ने, कारबाही स्वरूप जरिवाना र नागरिकता खारेज बाहेक के कसरी कसको संलग्नतामा नागरिकता किनबेचको काम भयो खोज्न सरकार गम्भीर बनेको देखिँदैन। पछिल्लो समय 10 जना भारतीय नागरिकलाई पक्राउ गरेर कानुनी कारबाही अघि बढाएको प्रहरी गैर नेपाली नागरिकलाई नागरिकता दिलाउन भूमिका खेल्ने सबैमाथि अनुसन्धान र कारबाही गरिँदा मात्रै यस्तो अपराधको रोकथाम सम्भव हुने निष्कर्षमा पुगेको छ।
हामीले सम्बन्धित जिल्ला प्रशासन कार्यालय सोधेका छौँ र हामीले दुईवटा कुरा सोध्ने गर्छौँ। एउटा नागरिकताको प्रतिलिपि पनि पठाइदिनु होला, अर्को त्योसँग सम्बद्ध कागजातहरू किन उसले भर्ने बेलामा अनुसूचीको विभिन्न फारमहरू भर्नुपर्छ, अनुसूचीको फारम त्यसको डिटेल्स पनि हामीले मागेका थियौँ र धेरै ठाउँबाट हामीले आज पक्राउ गरेको मान्छेकोमा नागरिकता हाम्रोबाट इस्यु भएको हो, तर त्यो इस्यु भएको नागरिकताको अरू कागजातहरू हाम्रो रेकर्डमा देखिँदैन र कति कागजातहरू कति त्यो रेकर्डको चाहिँ केही कुराहरू चाहिँ यहाँबाट इस्यु देखियो भने पनि धेरै कुराहरू चाहिँ बेमेल भएको कुरा उहाँहरूले नै लेख्नुहुन्छ। भनेपछि प्रक्रियागत रूपमा अथवा लिन नपर्ने मान्छेले लिएको भन्ने कुरा हाम्रै रेकर्डले पनि देखिने अवस्था बन्छ, तर हामीसँग अहिले भएको प्रमाणले उहाँ इन्डियन नागरिक हो भन्ने कुरा पनि देखाउँछ।
नेपाल र भारत बीचको खुल्ला सीमा नाकाले नेपाली अनि भारतीय मूलका दुवै नागरिकको जीवनशैलीलाई जति सहज बनाएको छ, जोखिम पनि उत्तिकै छ। खुल्ला सीमाको आत्मीयता, कतिपय रहन सहन मिलेकै कारण नेपाली र भारतीय बीच रोटी बेटीको अर्थात् विवाहबारीको सम्बन्ध समेत सदियौंदेखि चल्दै आएको छ। यही नाता आदान प्रदान र ओहोरो दोहोरो फाइदा उठाउँदै हाम्रो तराई मधेसका जिल्लाहरूमा भारतीय नागरिकले नेपाली नागरिकता लिने गैर कानुनी हरकत गर्दै आएका छन्। तराई मधेसका अझै पनि हजारौं हजार भारतीय नागरिकसँग नेपाली नागरिकता रहेको चर्चा बेला मौकामा चल्छ। अझ 2063 सालमा गाउँ गाउँमा नागरिकता बाँड्ने टोली परिचालन गरिँदा नै धेरै गैर नागरिकले नेपाली नागरिकता हात पारेका छन्। केही वर्ष अघि मात्रै भारत सीतामढीका एक व्यक्ति कानुन मिचेर नेपाली नागरिकता लिएको अभियोगमा पक्राउ परेका थिए। नागरिकता टोली आएको समयमा राजनीतिक दलका प्रतिनिधि र सरकारी कर्मचारीलाई मासु र रक्सी भोज खुवाएर नागरिकता लिएको र झुटा विवरण तयार गर्न उनीहरूले नै सघाएको पोल उनले खोले। यो एउटा तथ्य मात्रै नभएर झुटो विवरणको आधारमा 5 देखि 10 हजार खुवाएर नागरिकता हात पारेको भन्दै यस अघिका पक्राउ अभियुक्तले दिएको बयानले सिङ्गो राज्यलाई नै झस्काएको छ। तराई मधेससँगै कतिपय पहाडी र हिमाली जिल्लामा अहिले पनि लाखौं नागरिक नागरिकता नपाएर नागरिक बन्न नपाएको गुनासो गरिरहेका छन्। वर्षौं वर्षदेखि बसोबास गर्दै आएका धरती पुत्रहरूले नागरिक बन्न हार गुहार गरिरहँदा भारतीय नागरिकको हातमा नेपाली नागरिकता भेटिएको तथ्यले हाम्रो सरकारलाई नै गिज्याइरहेको छ। कतै राजनीतिक संयन्त्रले नै अपराध र गलत प्रकरणलाई प्रश्रय दिइरहेको त छैन भन्दै बारम्बार प्रश्न उठिरहेको छ।
कुनै पनि मुद्दा, चाहे फौजदारी होस् चाहे देवानी हैन, कुनै पनि मुद्दाको सफल अनुसन्धान तब मात्र हुन्छ जब फौजदारी न्याय प्रणालीका तीनटा पिलरहरूलाई निष्पक्ष रूपले काम गर्न दिइन्छ। अनुसन्धान गर्ने नेपाल प्रहरी, अभियोजन गर्ने सरकारी वकिल र न्याय सम्पादन गर्ने न्यायालय, यी तीनटालाई जब चाहिँ नि निष्पक्ष तौरले काम गर्न दिइन्छ अनि बल्ल सबैले परिकल्पना गरेको जस्तो चाहिँ नि वातावरण चाहिँ नि बन्न सक्छ हैन। अब राज्यकै भूमिका चाहिँ ठुलो हुन्छ। हेर्नुहोस्।
2076 सालमा महोत्तरीको रामगोपालपुर 5 का तत्कालीन वडाध्यक्ष जितेन्द्र चौधरी नै भारतीय नागरिक रहेको र उनले गैर कानुनी तौरले नागरिकता लिएको पुष्टि भएको थियो। 2063 साल कार्तिक 22 गते भएको राजनीतिक सहमतिको आधारमा नेपालको नागरिकता प्राप्ति, समाप्ति र तत्सम्बन्धी अन्य कुराको व्यवस्था गर्न नागरिकता ऐन 2063 बनाइएपछि सबैभन्दा बढी नागरिकता भारतीयको हातमा पुगेको देखिएको छ। यो ऐन नागरिकता पाउन नसकेका नेपाली नागरिकताका लागि बनाइएको भए पनि मधेसका जिल्लामा बस्ने भारतीय तिनका नेपालमा बस्ने आफन्तले नेपाली हो भन्दै छोरो नाति बुवाको नक्कली नाता कायम गरेर टोली मार्फत नागरिकता लिएका थिए। कतै आर्थिक लेनदेनमा त कतै प्रलोभनमा परेर संवेदनशील नेपाली नागरिकता विदेशीलाई बाँडिएको छ। तर अझ पनि तराई मधेसका जिल्ला मार्फत लाखौं भारतीयले नेपाली नागरिकता लिएको चर्चा चल्दै गर्दा राजनीतिक दल तथा प्रशासन गैर नागरिकको हातमा पुगेको नागरिकता खोज्न गम्भीर रूपमा अघि बढ्न सकिरहेका छैनन्। स्थानीय तहका जनप्रतिनिधि र कर्मचारी मार्फत गरिएको देशप्रतिको गद्दारीको सङ्गठित अपराधको जालो टोट्न सकिएको छैन। 2063 सालको नागरिकता टोलीको गम्भीर बदमासी, स्थानीय नेता र सरकारी अधिकारी नै शङ्काको घेरामा।
यो देशमा नागरिकता दिने निश्चित कानुन र प्रक्रिया तय गरिएको छ। नागरिकताका लागि पेश गरिएका कागजात प्रमाणसँगै जमानी समेतमाथि कानुनी जाँच गर्न सक्ने संयन्त्र छ। तर वडा तहबाट दिने सिफारिस र वैधता जाँच्नुपर्ने प्रशासनिक निकायको व्यवस्थाले नागरिकता जस्तो गम्भीर दस्तावेज गैर नेपाली नागरिक र तस्करहरूको हातमा पुगिरहेको छ। नागरिकता दुरुपयोग गर्ने र गराउने देशद्रोही गिरोहमाथि आखिर किन गम्भीर अनुसन्धान र कारबाही हुन सकिरहेको छैन त?
नागरिकता बाँड्ने गिरोहलाई राज्यकै संरक्षण, निष्कर्षमा नपुग्दै किन रोकिन्छन् छानबिन? नागरिकता कुनै व्यक्ति जिल्ला प्रशासन कार्यालयमा पुगेर माग्दैमा पाइने कागजात होइन। नेपाली नागरिक बन्ने कानुनी योग्यता पुगेका व्यक्तिले आवश्यक कानुनी प्रक्रिया पुरा गरेपछि नाता प्रमाणित लगायतका कागजातलाई साँचीसहित पेश गरेपछि आवश्यक छानबिन गरेर दिइने वैधानिक नागरिकको परिचय हो। तर नागरिकता वितरणमा सरकारी अधिकारी र राजनीतिक संयन्त्र चुक्दा लाखौं लाख भारतीयहरूको हातमा नेपाली नागरिकता पुगेको छ। केही तिब्बतियनहरूको हातमा समेत नेपाली नागरिकता रहेको प्रमाण बेला बेलामा प्रहरी कारबाहीबाट उजागर हुँदै आएको छ। सीमावर्ती क्षेत्र नजिकै बसोबास गर्दै आएका गैर नागरिक र नेपालमा लामो समयदेखि व्यवसाय गर्दै आएका नेपालमा ससुराली भएकाहरूका हातमा मात्रै नभएर तस्करी गर्ने अपराधी गिरोहको हातमा समेत नेपाली नागरिकता पुगेको छ। नागरिकतालाई कागजको खोस्टो जसरी बेच्ने प्रवृत्ति र सङ्गठित गिरोहका कारण हामी बदनाम समेत बनिरहेका छौँ। अहिले समेत कतिपय नेपाली नागरिकले नागरिकता नपाएको भन्दै नागरिकता विधेयक ल्याउने प्रयास भइरहेको छ। यस अघिको शेरबहादुर देउबा सरकारले प्रक्रिया अघि बढाए पनि गैर नेपालीले नागरिकता पाउने आकलन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीबाट विधेयक प्रमाणित गर्नबाट रोकिएको थियो। धेरै भारतीयको हातमा नेपाली नागरिकता रहेको र अझै बढ्न सक्ने जोखिमका बीच ल्याउन लागि विधेयकको कानुनी पाटोबारे समेत फेरि बहस हुन थालेको छ।
खुकुलो प्रावधानको अलावा जन्मको आधारमा नागरिकता लिने अर्थात् 2046 साल चैत्र मसान्तभन्दा अगाडि नेपालमा जन्मिएका र नेपालमा स्थायी बसोबास गरेका व्यक्तिहरूलाई जन्मको आधारमा नागरिकता दिने प्रावधान ल्याइयो। त्यो प्रावधान अति खुकुलो प्रावधान थियो। त्यसमा छिरेर थुप्रै विदेशीहरूले त्यो खुकुलो प्रावधान त्यति मात्रै नभएर त्यो नागरिकता ऐनको दफा 8 मा अर्को एउटा प्रावधान थियो, त्यसमा चाहिँ 3 जना व्यक्तिहरूले शनाखत गर्ने बित्तिकै नेपालको नागरिकता प्राप्त गर्न सकिन्थ्यो। त्यो प्रावधानमा छिरेर थुप्रै विदेशीहरूले नागरिकता लिए, नेपालीहरूले पनि पाएका छन्। त्यसमा वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेहरूले पनि जन्मको आधारमा नागरिकता दिइएको छ। अब अहिले आएर जन्मको आधारमा नागरिकता प्राप्त गरेका बाबुआमाका सन्तानलाई वंशजको नागरिकता दिने भनिएको छ, तर त्यसमा कुनै शर्त राखिएको छैन। त्यति बेला नागरिकता प्राप्त गरेर नेपालमा नबसिकन विदेशमा कहीँ बसेका छन् भने पनि र तिनीहरू अवास्तविक वास्तविक नेपाली होइनन् भने पनि तिनीहरूका सन्तानले नागरिकता पाउने प्रावधान छ। त्यो प्रावधानलाई चाहिँ केही शर्त राखेर रोक्नुपर्छ, नत्र विदेशीहरूले नागरिकता प्राप्त गर्ने सम्भावना प्रशस्तै छ।
नेपाल नागरिकता ऐन अनुसार झुट्टा विवरण पेश गरेर नेपाली नागरिकता लिएको पाइए 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 50,000देखि 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने कानुनी व्यवस्था रहेको छ। पक्राउ परेकाहरूमाथि पनि यही ऐन अनुसार कारबाही भइरहेको छ। तर नागरिकता बनाउन विभिन्न पक्षबाट सहयोग गर्ने साथ दिनेहरूसम्म अनुसन्धान र कारबाही हुन नसक्दा नेपाली नागरिकता गैर नेपालीको हातमा पुग्ने खेल रोकिएको छैन।
1 वर्षदेखि 5 वर्षसम्म कैद हुने व्यवस्था र 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ र त्यो नागरिकता खारेज हुने व्यवस्था नेपाल नागरिकता ऐन 2063 को दफा 21 मा छ। यसै गरी शनाखत गर्ने र सिफारिस गर्ने व्यक्तिहरूलाई पनि 6 महिनादेखि 3 वर्षसम्म 6 महिनादेखि 3 वर्षसम्म कैद हुने र 25,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। तर कर्मचारीको हकमा चाहिँ यो व्यवस्था कुनै नगरेर कर्मचारीलाई चाहिँ विभागीय कारबाही मात्रै हुने व्यवस्था छ। त्यसले गर्दाखेरि यहाँ कर्मचारीलाई पनि विभागीय कारबाही हुने व्यवस्थाको सट्टा शनाखत र सिफारिस गर्ने व्यक्तिलाई सरह कारबाही हुने व्यवस्था भयो भने चाहिँ यो रोकिन सक्छ, यसलाई रोक्न सकिन्छ। तर यो सबै प्रपञ्च चाहिँ फेरि चाहिँ मिलेमतो चाहिँ कर्मचारीको मिलेमतोमा हुन्छ। कर्मचारीलाई सजाय हुने व्यवस्था नभइसकेपछि चाहिँ कर्मचारीले चाहिँ आफू सुरक्षित अवस्थामा रहने, तर सिफारिस त्यो नागरिकता प्राप्त गर्ने फसे, नागरिकता प्राप्त गर्ने व्यक्ति फस्ने, उसलाई कारबाही हुने र सिफारिस गर्ने र शनाखत व्यक्ति गर्ने व्यक्तिहरूलाई चाहिँ कारबाही हुने त्यो प्रपञ्च मिलाएर नागरिकता बिक्री गर्ने चलन चाहिँ लामो समयदेखि चलिआएको छ। त्यसलाई रोक्नु पर्दछ भन्ने रोक्नु पर्दछ। यो नै नेपालको राष्ट्रिय हितमा हुन्छ।
नेपाल भारतबीच रोटीबेटीको सम्बन्ध छ। नेपाल र भारत नाता कुटुम्बको सम्बन्धसँगै सामाजिक, सांस्कृतिक, धार्मिक रूपमा समेत एक अर्कासँग निकट र घनिष्ठ छन्। यसो भन्दैमा नागरिकतामाथि भइरहेको खेलवाड रोक्न राज्य चुप लागेर बस्नुहुन्न। नागरिकता ऐन 2063 को उपदफा 2 मा नागरिकता दिलाउन शनाखत वा सिफारिस गर्नेलाई 6 महिनादेखि 3 वर्षसम्म कैद वा 25,000 रुपियाँदेखि 50,000 रुपियाँ जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। तसर्थ गैर कानुनी नागरिकता सहित पक्राउ गरेका व्यक्तिमाथि कारबाहीसँगै नागरिकता बेच्ने गिरोहसम्म पुगेर देशमाथि गद्दारी गर्नेमाथि कानुनी डन्डा बर्साउन राज्य गम्भीर र कठोर बन्नुपर्छ। नहोस् है नागरिकता छानबिनमा खेलाची। मत र नोटका लागि हुनुहुन्न देश विरुद्ध गद्दारी।
नेपाली नागरिकताको किनबेच राज्य विरुद्धको गम्भीर अपराध हो। जालसाजी गरेर वा प्रलोभनमा पारेर अनि जे जसरी नागरिकता बेच्ने र किन्ने काम भएको भए पनि यस्तो अपराधमा संलग्न सबैजसो कानुनी दायरामा आउनुपर्छ। लाखौँ लाख गैर नेपालीको हातमा नेपाली नागरिकता रहेको बारे समेत राज्यले अनुसन्धान गर्न र छानबिन गर्न हिम्मत गरोस्। हवस् त आजलाई बिदा भयौँ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।